Good morning DXN.
मेरो नाम सन्ध्या राई, मेरो जन्म भुटान अनि भुटानदेखि नेपाल हुँदै हालमा म अमेरिकाको पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग सहरदेखि बोलिरहेको छु। हजुरहरू सम्पूर्णमा गुड मर्निङ डिएक्सएन, नमस्कार सेवारो। आज मलाई यस जुम प्लेटफर्ममा आएर मलाई मेरो आफ्नो वक्तृत्व कला विकास गर्नु यो अवसर दिनुभएकोमा जुम प्लेटफर्म सञ्चालक गर्नुहुने सम्पूर्ण दसैँजना सञ्चालक समितिमा रहनुहुने महान व्यक्तित्वहरू, सरहरू, म्याडमहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले एकदम धैर्यता चाहिँ धेरै धारण गरिदिनु पर्ने हुन्छ। बोल्ने विकास गर्दैछु, त्यस्तो एक्सपिरियन्स छुइनँ होइन, तर पनि म कोसिस गरिरहेको छु। यस्तो यो युनिभर्सिटीमा एडमिसन लिइसकेको छु। शक्ति संसार ग्रुप जबदेखि सुन्न यसमा जोइन हुन पाएँ त्यहाँदेखि मैले पनि मेरो आफ्नो बोल्ने कलालाई सिक्दैछु। एक दिन त म पनि पक्कै परर बोल्ने हुन्छु नै होला भन्ने एकदम आशावादी छु। म 2018को अगस्त 24 तारिकदेखि म त्यस दिन त्यस मितिमा म डिएक्सएन जोइन भएको हुँ। तर त्योभन्दा अगाडि मैले 2014मै मलाई एकजना डिएक्सएनको बारेमा मैले फर्स्ट टाइम सुन्ने, मलाई सुनाउनु हुने, चिनाउनु हुने मेरो गाउँले भाइ हुनुहुन्थ्यो। उहाँ अहिले गोल्ड डायमन्ड सुजन लिम्बू हुनुहुन्छ। उहाँलाई धेरै धेरै विशेष विशेष धन्यवाद र धन्यवाद दिँदै म उहाँलाई कहिले पनि भुल्न सक्दिनँ। उहाँलाई जहिले म स्मरण गरी नै रहनेछु। उहाँलाई भुलेँ भने त मलाई पापै लाग्छ। यो 2014को कुरो हो। एक दिन म जनकपुर मेरो कार्यस्थल फर्किँदै गर्दाखेरि उहाँसँग छोटो भेट भएको थियो। उहाँले त्यति बेला उहाँ पनि अब जागिरको सिलसिलामा मलेसिया पुग्नु भएको रहेछ। मलेसियामै उहाँले डिएक्सएन जोइन गर्नुभएको रहेछ। मलेसियाबाटै उहाँ चाहिँ डायमन्ड बनेर गाउँ फर्किने क्रममा हाम्रो भेट भएको थियो र उहाँले मलाई एक प्याकेट कोडेसिप कफी गिफ्ट दिनुभएको थियो। दिदी तपाईँ यो लगेर खानुहोस्, तपाईँले विचार गर्नुहोस् ल, यसले एकदमै राम्रो गर्छ, थाकेको बेलामा एकदम छिटो रिलिफ, एकदम एक्टिभ बनाउँछ, यो बुढाबुढीले पनि खाँदा हुन्छ, रोगीले पनि खाँदा हुन्छ, जसले खाँदा हुन्छ, तपाईँहरू त धेरै लामो बेर खट्नु हुँदो रहेछ, तपाईँहरूलाई एकदम राम्रो गर्छ भन्नुभएको थियो। साँच्ची नै मैले मेरो काम गर्ने ठाउँमा गएँ। यति लामो समय खटेपछि होइन, काम गर्दै जाँदाखेरि एकछिन थचक्कै बस्नु पाएँ भने उठी नसक्नुको शरीर त्यस्तो गह्रौँ लाग्थ्यो आफूलाई। तर त्यो कफी खाएपछि त साँच्ची नै मैले फर्स्टै कपमा भाइले भन्नुभएको थियो, त्यति जनाएर दिनुभएको थियो र मैले फर्स्ट कप कफी खाँदैखेरि मलाई आफ्नो शरीर चाहिँ फुलको थुङ्गा जस्तो हलुङ फिल गरेको थिएँ। तर त्यति बेला मेरो पनि अब स्थिति त्यस्तै थियो होइन। मैले त्यति बेला भाइको जोइन हुन पाइनँ। त्यति बेलामा त नेपालमा सिस्टम पनि थिएन, कहाँ इन्डियादेखि कहिले ल्याउनुपर्छ भन्नुहुन्थ्यो। उहाँ त मलेसियाबाट आउँदाखेरि मलेसियन प्रोडक्ट रहेछ, त्यो मलाई दिनुभएको थियो। त्यहाँदेखि अब 2015मा हामी युएस छिर्यौँ। युएस आएपछि त्यहाँदेखि काम गर्दै अब काम त गर्नै पर्यो। कम्पनी जाँदाखेरि एकदमै गाह्रो हुन्थ्यो काम गर्नु। मभन्दा पनि साह्रो मेरो श्रीमानलाई, मेरो श्रीमानको अवस्था त्यस्तो थियो। अनि त्यस्तो हुँदाखेरि उहाँ चाहिँ काम गरेर आएपछि सिधा बस्नु नसक्ने अवस्थामा आउनुहुन्थ्यो, एकदम गाह्रो भएको थियो। र मलाई त्यही कोडेसिप कफी नै खुवाउँछु, हामी खानुपर्छ, यहाँ नसकिने रहेछ नत्र त भन्ने मैले फिल गरेर मैले उहाँ अहिले उहाँ गोल्ड डायमन्ड सुजन लिम्बू भाइ, उहाँ मोरङ केराबारीमा हुनुहुन्छ। मैले उहाँलाई त्यति बेला सम्पर्क गरेँ, लु भाइ मलाई त त्यो तपाईँले दिनुभएको कफी त फेरि चाहियो, कसरी खाने मैले भन्दाखेरि, ए दिदी अनलाइन उयो जोइन हुनुहोस् न, अनलाइन जोइन भएर पनि मेम्बरसिप लिएर खान सकिन्छ, अनलाइन अर्डर गरेर खान सकिन्छ भन्नुभयो। तर मैले अनलाइन आफै त्यो अब जोडिन मैले सकिनँ। र मेरो एकजना साथी, एकजना सर पनि हुनुहुन्थ्यो, उहाँको फेसबुकमा जहिले मैले डिएक्सनको पोस्टहरू सेयर गरिरहेको देखेको थिएँ। मैले उहाँलाई नै सम्पर्क गरेँ, सर मलाई त कोडेसिप कफी, तपाईँ डिएक्सनको मेम्बर हो भनेको हो त म्याडम भन्नुभयो। अनि लु न मलाई पनि चाहियो कोडेसिप कफी, कोडेसिप कफी मलाई उपलब्ध गराइदिनु न भनेको। अनि त्यहाँदेखि उहाँले सबै यहाँको डकुमेन्ट्सहरू माग्नुभयो अनि उहाँले नै जोइन गराइदिनु भयो। अहिले मेरो स्पोन्सर सावित्री राई हुनुहुन्छ मेरो स्पोन्सर, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहे। त्यस्तै गरी मलाई चिनाउनु हुने धीरज सरले नै मलाई जोइन गराइदिनु भएको, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी मलाई अब जोइन भइसकेपछि, डिएक्सन जोइन भइसकेपछि मलाई धीरज सरले नै हाम्रो यहाँको युएसको लिडरहरू हुनुहुन्छ अहिले एक्जिक्युटिभ ट्रिपल डायमन्ड ज्ञानबहादुर राईसँग सम्पर्क गराइदिनु भयो। त्यस्तै गरी हाम्रो हुनुहुन्छ गोल्ड डायमन्ड फुर्बा सिंह सरसँग पनि मेरो चिनापर्ची भयो। आज म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरी मलाई एकदमै अब युएसमा त मैले पाएँ, तर मेरो आफ्नो मान्छेहरू त दुःख पाइरहेको नेपालमा हुनुहुन्छ, भुटानमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ। मलाई उताको लागि कसरी मैले कसरी अब लागिसकेपछि त बुझिँदो रहेछ नि त, वान वर्ल्ड वान मार्केटको सिस्टम रहेछ, संसारभरिकै मान्छेहरू आफन्तलाई सहयोग गर्न सकिने रहेछ भनेर बुझिसकेपछि मैले कसरी अब उता चाहिँ कसरी हुन्छ त भनेर बुझ्दै जाँदाखेरि मलाई धीरज सरले नै मलाई उहाँ विष्णु केसी सरसँग सम्पर्क गराइदिनु भयो। उहाँ अहिले डबल डायमन्ड, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँले मलाई अझै पनि जहिले जहिले मलाई उयो मलाई हेल्प चाहिन्छ म उहाँलाई नै सम्पर्क गर्छु। उहाँ मेरो मेन्टर, मेरो लिडर, मेरो उहाँ गुरु हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु आज। त्यस्तै गरी मेरो कोवर्कर्स, हामी यहाँ युएसमा छौँ, एकअर्का कसरी अघि बढ्न सकिन्छ भनेर हामीले एक टिम बनाइरहेको अवस्थामा सानो श्रेष्ठ म्याडम, स्टार डायमन्ड सानो श्रेष्ठ म्याडम, त्यसै गरी स्टार डायमन्ड मङ्गली सुब्बा म्याडम, अनि अझै हुनुहुन्छ हाम्रो स्टार एजेन्ट सञ्चमाया राई, हामी सबैजना मिलेर अनि अहिले चाहिँ एकदम रमाइलो झन् साह्रो यो शक्ति सञ्चार ग्रुपको जुममा जोइन हुन पाएर चाहिँ हामीलाई यति साह्रो ऊर्जा मिलेको छ नि, अब हामी पनि केही गर्नुपर्छ, यत्रो वर्ष चुप लागेर बसियो, अब चाहिँ लाग्नु हुँदैन है म्यामहरू भनेर चाहिँ हामी यसरी कोसिस गरिरहेको छौँ। मिटिङहरू गर्ने, भेट्ने होइन, जुमैबाट पनि अथवा ग्रुप कल गरेर हामीहरू छलफल गरिरहेको हुन्छौँ। यो डिएक्सन प्रडक्ट पहिला पहिला नपाउँदाखेरि केही थाहा थिएन, पाइसकेपछि एकदमै एकदमै यसको चाहिँ एकदम राम्रो पक्षहरू चाहिँ धेरै रहेछ, बुझ्दै गयौँ। त्यसै गरी आज मैले छुटाउँदैछु बोल्न, अब त्यही हो कुन कुरो अघि र पछि भन्नुपर्ने मिलाएर बोल्न अलिक अहिले त्यति साह्रो ढङ्ग पुगिहालेको छैन, माफ गर्नुहोला। हामीले भुल्नै नहुने विशेष विशेष व्यक्तित्वलाई त सम्झिनै पो भ्याइरहेको छुइनँ कि, ढिलो भइरहेको छ। हाम्रो अहिलेको समयको जिउँदो भगवान, healthy hero of the world, सकारात्मक सोचको धनी हाम्रो दातु डाक्टर लिम सियोजिनलाई सम्मान गर्नका लागि हजुरहरू सबैलाई अनुरोध गरेँ, ताली लगाएर उहाँलाई सम्मान गरौँ। हस् त सबैजनालाई धन्यवाद, तालीको लागि मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म 2018देखि लगातार म जबदेखि मैले डिएक्सन जोइन गरेँ त्यहाँदेखि मैले डिएक्सनको फाइदाहरू, बेनिफिट्सको बारेमा मैले आफैले पनि प्रयोग गरेपछि आफैले पनि महसुस गर्दै गएँ। त्यसै गरी सुन्दै यस्तै युट्युबको भिडियोहरू मार्फत पनि धेरै सुन्न सकियो, बुझ्न सकियो, आफूलाई त्यसको फाइदाहरू, प्रोडक्टको बेनिफिट पनि पाउँदै गएँ। त्यसै सिलसिलामा म 2023मा डिएक्सएन कम्पनीको 30th एनिभर्सरीको लागि मलेसिया पुगेको थिएँ। एकदम त्यो मलेसिया जाने अवसर मिलेको थियो। त्यहाँ जाँदाखेरि यति रमाइलो यति रमाइलो हुँदो रहेछ डिएक्सएन कम्पनीको त्यो अब फार्महरू, फ्याक्ट्रीहरू भिजिट गरियो, विभिन्न देश विदेशको मान्छेहरू त्यहाँनिर भेट्न पाइयो, रमाइलो भयो। अब कस्तो होटलहरूमा राख्नु हुँदो रहेछ, एकदमै स्ट्यान्डर्ड होइन, 4 स्टार 5 स्टार होटलहरूमा हामीलाई राख्नुभएको थियो। त्यस्तै चिल्लो गाडीहरूमा डुलाउनु भएको थियो, राम्रो राम्रो खानेकुराहरू खान दिनुभएको थियो। अब DXN one world one market मात्रै होइन, यो त सारा विश्वलाई एउटै मालामा उनेको रहेछ। हामी त अब नेपालको राष्ट्रगान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने झैँ लाखौँ मानिस, हामी देशको मानिसहरू त एउटै एउटै माला डिएक्सएनमा उनिएको रहेछौँ होइन। त्यसरी विदेश घुम्दाखेरि त्यसरी थाहा हुँदो रहेछ अब त्यहाँनिर कुन धर्म मान्छ, कुन भाषा बोल्छ, कस्तो रङको छ मान्छे, धनी छ गरिब छ, त्यो केही नछुटिँदो रहेछ, सबै एउटै मालामा उनिएको हुँदो रहेछौँ। त्यस्तो हुँदै गर्दाखेरि आयो 2020मा फेरि कोरोना आयो है। कोरोनाको समयमा त हामी सबैजनाले कष्ट भोग्यौँ। म 2018देखि मैले प्रोडक्ट सेवन गर्दै गरेको, घरमा किन्थेँ। हामी 3 जनाको परिवार त्यति बेला बस्थ्यौँ। मेरो छोरी कलेज जान्थ्यो, पार्ट टाइम जब पनि गर्थ्यो। मेरो हस्बेन्ड र म हामी एउटै कम्पनीमा काम गर्थ्यौँ, एउटै सँगै जाने सँगै आउने गर्थ्यौँ। प्रोडक्टहरू सप्लिमेन्टहरू किनेर राखेको हुन्थे, हामीले खान्थ्यौँ। लु यहाँ छ, सबैजनाले खानुपर्छ है, खानु है भनेर मैले भन्थेँ। म चाहिँ रेगुलर खान्थेँ। मेरो छोरीले पनि कलेज जानुभन्दा अगाडि नानी यो खाएर जानु खाली पेटमा, आरजेजेएल स्पाइरुलिना अनि कोडेसिप कफी खाएर जानु, लगेर जानु। उहाँ पनि अब कलेजमा पनि ब्रेकमा खानु कफीहरू भन्थे। सिरियलहरू पनि राखेको हुन्थे, कोडेसिप सिरियल र स्पाइरुलिना सिरियल, यो पनि खाँदा हुन्छ। कोही बेला अब खानाहरू टिफिनहरू रेडी नहुँदाखेरि यही बोकेर जानु, तातो पानी। अब यता त तातो पानी त जता पनि पाइन्छ नि त, कलेजमा पनि पाइन्छ त्यो डिस्पेन्सरहरूमा, र पानी निकालेर खान सकिन्छ। अनि तातो पानी चिसो पानी जस्तो पनि जहाँ पनि उपलब्ध हुन्छ। त्यसैले मैले कम्पनीमा पनि त्यही खाने गर्ने। तर मेरो हस्बेन्ड चाहिँ खालि ब्ल्याक कफी मात्रै युज गर्नुहुन्थ्यो, त्यति साह्रो त्यो सप्लिमेन्ट्सहरू खानुहुन्न थियो। त छोरी पनि त्यति रेगुलरली खाँदैन थियो। तर मैले चाहिँ आफूले त किनेको पनि छु, बुझ्दै पनि गएको छु, खानुपर्ने रहेछ, यसले चाहिँ अब इम्युनिटी बुस्ट गर्ने, आफूलाई एनर्जी पनि मिलिरहेको कारणले गर्दाखेरि मैले चाहिँ रेगुलर खान्थेँ। छोरीले कहिलेकाहीँ उसले सम्झिँदा खाने, कोही बेला हतार हुन्थ्यो त्यतिकै जान्थ्यो। तर मेरो हस्बेन्डले चाहिँ, मेरो श्रीमान चाहिँ कहिलेकाहीँ मात्रै खाने, मैले कर गरेर खानु दियो भने, निकालेर दियो भने खाने, नत्र आफै झिकेर नखाने, त्यस्तो अवस्था थियो। तर कालो कफी डेली खानुहुन्थ्यो। जब कोरोना लाग्यो अनि हामी तिनटैजनालाई पहिला छोरीलाई सिम्टम्स देखिएपछि उसको कोरोना टेस्ट गर्दा ऊ पोजिटिभ भयो। उसको पोजिटिभ निस्केपछि परिवारमा सबैजना त सङ्क्रमित भइन्छ। अनि सबैजना हामी बाबुआमा पनि गएर टेस्ट गरायौँ, हामी पनि पोजिटिभ निस्क्यौँ। तर के भइदियो, प्रोडक्ट खाने र नखानेमा त्यहाँनिर धेरै अब डिफ्रेन्स देखियो। मैले चाहिँ प्रोडक्ट रेगुलर युज गरेकोले होला, मलाई चाहिँ अब दुईवटा सिम्टम्स मैले फिल गरेँ, सेन्स अफ स्मेल र सेन्स अफ टेस्ट। जति नुन लाएर खाए पनि नुन नलाग्ने, अब टी ट्री क्रिमहरू, भिक्सहरू, टिमुरको तेल पनि त्यति बेला उपलब्ध भएको थियो, त्यो फ्याटै नगनाउने। अनि मैले लाग्यो त्यो दुईवटा सिम्टम्स चाहिँ ममा आएछ। तर मलाई टाउको दुख्नु, ज्वरो आउनु, जिउ दुख्नु, खोकी चल्नु त्यस्तो केही भएन। वेरेज मेरो हस्बेन्डलाई चाहिँ अब बिरामी छ भनेर सुनिसकेपछि आफन्तहरूले, इष्टमित्रले, साथीभाइले सोध्छ नि त कस्तो हुँदैछौ भनेर। ए यस्तो भएको छ, दुई शब्द बोलेपछि त्यहाँदेखि खोकेको खोकेकै हिरेक हिरेक हुने, त्यो सास त उँधोको उँधै उँभोको उँभै, त्यो सासै नजोडिने खालको हुनुहुन्थ्यो। अनि मैले हतार तातो पानीमा कालो कफी लाएर कि त नुन पानी खान दिन्थेँ, कि त त्यो टुथपेस्ट घोलेर खान दिन्थेँ, तब मात्र उहाँको अलिक नर्मल हुन्थ्यो। नत्र त अब अब देख्नेलाई पनि ऐठन पर्ने खालको त्यस्तो हुनुभयो। जिउ दुख्ने, टाउको दुख्ने, खोक्ने होइन, सबै यति साह्रो हुनुभयो कि अब मान्छे त फर्किन्छ कि फर्किँदैन। त्यति बेला दिनै पछि यति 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 मरेको त्यो लिस्ट आइरहन्थ्यो होइन न्युजमा। धेरै गाह्रो भएको थियो उहाँलाई। अनि छोरीलाई पनि अलिअलि कहिलेकाहीँ युज गरेकोले गर्दाखेरि नि होला उसलाई पनि साह्रो पार्यो, तर त्यस्तो बाउलाई जतिको साह्रो छोरीलाई पारेन। त्यो एउटा मलाई चाहिँ केही पनि भएन र मैले नै दुईजनाको केयर गर्न सकेँ। त्यो मेरो अब अर्को अनुभव मैले त्यति बेला गरेँ कोरोनाको टाइममा। त्यसपछि आयो 2024मा, 23मा म मलेसिया भिजिट गरेकोले गर्दा 2024मा अब पापालाई, मेरो बुवा 92 वर्षको, 92 वर्ष हुनुहुन्छ अहिले, त्यति बेला 90 वर्षको उमेरमा पापाको हरेक प्रब्लमहरू थियो, समस्याहरू के अब बुढो पनि भएको होइन, डक्टरले पनि अल्जाइमर, डिमेन्सिया के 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 भन्ने त्यो अहिलेको बुढेसकालको रोग हुँदो रहेछ नि। अब आँखा कमजोरी हुने भइगयो, कान कमजोरी हुने भइगयो, पाचन शक्ति कमजोरी, पेट यत्रो फुलिएर पेट चाहिँ गोली हुने होइन, गोल जस्तो फुटबलको ब्ल्याडर जस्तो पेट थियो। अनि जिउमा घाउ खटिराले कहिले नछोड्ने, पिलो निस्किरहने, पापालाई जिउ चिलाउने यस्तोहरू थियो। अनि सुत्दाखेरि ओछ्यानमा आँखै टालिँदैन, रातभरि आँखै चिम्मा हुँदैन, आँखै मतलब निन्द्रै लाग्दैन भन्नुहुन्थ्यो। अनि पढ्नुहुन्थ्यो कि हाम्रो पापा जहिले पनि। पढ्ने बेलामा चाहिँ अब पढाइ भन्नाले फेरि कलेजको पढाइ होइन, पापा अलिक धार्मिक पुस्तकहरू पढ्नुहुन्छ नि त, रामायण गीता त्यस्तो जे पनि अब नेपाली नेपाली पढ्नुहुन्थ्यो। अनि किताब खोलेपछि चाहिँ पुरै झुल्ने, फेरि सुत्दाखेरि चाहिँ ओछ्यानमा चाहिँ निन्द्रा नलाग्ने, किताब खोलेपछि पुरा झुलिरहेको हुनुहुन्थ्यो। अनि पापा बरु सुत्नु नि भने नि ओछ्यानमा त निन्द्रै लाग्दैन, आँखै टालिँदैन भन्नुहुन्थ्यो। धेरै समस्या थियो। अनि मलाई लाग्यो, मैले पापालाई अनि यस्तो यस्तो छ नि त डिएक्सनको रातो च्याउको प्रोडक्ट खाउँ न त राम्रो हुन्छ भन्दाखेरि हो च्याउ त खाइँदैन भन्ने। अनि त्यहाँदेखि च्याउ चाहिँ मैले जान्दादेखि नै हाम्रो पापाले च्याउको तरकारीहरू पनि कहिले खानुहुन्न थियो। मैले एक दिन सोधेँ, किन चाहिँ नखाएको त च्याउ चाहिँ, च्याउ त खानु राम्रो रहेछ नि त, कतिवटा हाम्रो शरीरलाई फाइदा हुने तत्त्वहरू पाइँदो रहेछ, च्याउ त राम्रो चिज रहेछ, किन नखानु भएको भनेर सोधेको। उहिले नै अब उतातिर नेपाल भुटान इन्डियातिर त हामी वाइल्ड च्याउ खाइन्छ नि त होइन, प्रायः जसो जङ्गलबाटै टिपेर। अनि त्यति बेला च्याउ त फक्रेको च्याउ त यसो च्यातेर हेर्दाखेरि त सेतै किरा हुन्छ अरे। अनि पापा फेरि भेजिटेरियन, हामी सबै भेजिटेरियन, हामी शाकाहारी पऱ्यौँ। अनि मासु चाहिँ नखाने, कसरी च्याउसँग किरा खानु भनेर चाहिँ च्याउ नखानु भएको अरे। ए त्यसो हो भने डिएक्सनको च्याउ चाहिँ त्यस्तो हुँदैन। म अघिल्लो वर्ष मलेसिया भिजिट गरेको चाहिँ त्यहाँनिर एकदमै काम लाग्यो कि मैले उहाँबाट खिचेर लिएको फोटो भिडियोहरू देखाएपछि चाहिँ त्यो जङ्गली च्याउ जस्तो होइन, त्यो च्याउले चाहिँ मान्छे मातेर कतिजना सालै पछि मान्छेले आफ्नो ज्यान पनि गुमाइरहेको हुन्छ, त्यो किरा पनि परेको हुन्छ, कारण त्यो धुलो धुवाँ होइन फोहोर मैलामा त्यो उम्रेको हुन्छ। अब किरा फटेङ्ग्रा झिङ्गाहरूले अब फोहोर पारेको हुन्छ, त्यसैले पनि त्यहाँ किरा परेको होला। तर डिएक्सनको च्याउ त्यस्तो होइन, घरभित्र कति सफा घरमा चाहिँ अब यसरी चाहिँ मान्छेले फलाउँछ। आज हामीले कतिजनाले च्याउको खेती गर्नुहुन्छ, खेती गर्दा पनि एउटै एउटै झोलामा अथवा एउटै बोरामा रोपेको जति भिडको साथ फल्यो त्यति फाइदा हो नि त होइन। तर डिएक्सनको त्यस्तो होइन, एउटा झोलामा एउटै मात्र हेल्दी च्याउ फलाउँछ, त्यसमा अलिकति पनि खोट लाग्यो भने त्यो रिजेक्ट हुन्छ, त्यो प्रोडक्ट त्यसको बन्दैन, किनकि त्यो डिफेक्टिभ हुन्छ, त्यो बिरामी त्यो राम्रो हुँदैन। एउटा च्याउ फलाउँछ, एकदमै ठुलो, एकदमै हेल्दी, सम्पूर्ण गुणले भरिएको हुन्छ र त्यो हामीले खाएपछि डिएक्सनको हरेक उत्पादनमा च्याउ मिसिएको हुन्छ र त्यसले हाम्रो शरीरमा गएर काम गर्छ भनेर मैले पुरै पापालाई चाहिँ 5 दिन चाहिँ मलाई पुरा लागेको थियो पापालाई कन्भिन्स गर्नुमा। मैले उताको फोटो भिडियोहरू आफैले खिचेर, यो मैले हेरेर आएको, लु हेर्नु यहाँ म पनि छु, मैले नै खिचेको फोटो हो, यो ढाँटेको होइन भनेर त्यहाँदेखि मेरो फोटो भिडियोहरू पनि देखाएँ।
त्यसै गरी युट्युबको फोटोहरू, भिडियोहरू मैले हेराएँ। अनि फेसबुकमा पनि कतिजनाले हुन्छ नि, अब मलाई म र यस्तो यस्तो समस्या थियो, यति उपचार गरेँ, यति पैसा खर्च गरेँ, यस्तो यस्तो सर्जरी गरेँ र पनि मलाई अब डक्टरले अब हुँदैन, अब घरमा लानुहोस्, उसले जे जे खानु माग्छ त्यो खुवाउनुहोस्, जे जे गर्नु छ गर्नुहोस् भनेर डक्टरले बिदा दिएको मान्छे अन्तिममा मैले यो खाएर म यस्तो भएँ भनेको भिडियोहरू पनि थियो कि। अनि त्यो भिडियो पनि पापालाई देखाएपछि त्यतिन्जेलमा मेरो पाँचवटा दिनहरू बितेको थियो। 5 दिनमा चाहिँ पापाले अनि हेरी हेरौँ न त कतै भइ पो हाल्छ कि भन्नु थाल्नुभयो। अनि त्यहाँदेखि मैले एकैचोटि, म त अब पहिल्यैदेखि मलाई त विश्वास थियो, सबै घरमा प्रोडक्टहरू थियो। त्यहाँदेखि अनि आरजिजिएल स्पाइरुलिना मैले डाइरेक्ट 4 पेयर्स आरजिजिएल र 4 पेयर्स नै 8वटा नै स्पाइरुलिनादेखि पापालाई खुवाउन थालेको, अहिलेसम्म त्यही कन्टिन्यू छ। अनि त्यहाँदेखि पापालाई एक हप्ता पुग्दाखेरि अनि कालो कफी, लिङ्जी ब्ल्याक कफी, अनि साबुन र toothpaste, tea tree cream, massage oil, यो चाहिँ पापालाई रेगुलर चाहिन्छ। त्यति बेलादेखि एकैचोटि मैले चाहिँ अब प्रोडक्ट अर्डर गरिरहनु परेन, पहिल्यैदेखि युज गरेकै प्रोडक्टहरू थियो, त्यसैले एकैचोटि चलाउन थालेको। एक हप्ता पुग्दाखेरि पापाले रेस्पोन्स दिनुभयो, हो रहेछ। ए मैले सोधेँ नि त कस्तो हुँदैछ पापा भनेर सोधेको, हो रहेछ निकै पेट हलुका भएको छ भन्नुभयो है। पेट नत्र त पुरै अब कोलेस्ट्रोल, थाइरोइड, भिटामिन B12 के के को औषधि खाने, अनि यो च्याउ पनि ल्याउ पनि मैले सबै त्यो फ्याक्ट्रीहरू देखाएको थिएँ भनेको थिएँ, त्यो सबै खान थालेपछि चाहिँ अनि पापाको बिस्तारै बिस्तारै उहाँको त्यो घाउ खटिराहरू निस्किने पनि सबै ठिक भएर गयो। अनि पापालाई निन्द्रा पनि लाग्न थाल्यो, जे खायो त्यो पच्न पनि थाल्यो, पेट पनि घटेर गयो। पहिला चाहिँ गोली जस्तो पेट चाहिँ अहिले चाहिँ एकदम राम्रो भयो। अनि पापा एकदम खुसी हुनुहुन्छ। भर्खरै अस्ति डिसेम्बरमा मात्रै फेरि दुबई जाने मौका मिल्यो। दुबई गएको थियौँ परिवारबाट 5जना, म र मेरो बहिनी अनि मेरो 2जना छोरीहरू अनि पापा, हामी 5जना एउटै परिवारबाट गएको थियौँ। दुबई जाँदाखेरि अब कति मान्छेहरू फेरि भेट भइयो नि त। मैले 23मै मलेसियामा बनाएको साथीहरू पनि भेट भयो, उहाँहरू मङ्गोलियाको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग म फेसबुकमा च्याट पनि गर्थेँ बेला बेलामा। अनि त्यहाँ फेरि भेट भयो, उहाँहरू पनि आउनुभएको रहेछ। अनि डिनरको टाइममा हामीलाई क्रुजमा लाएर क्रुजमा डिनर गराउनु भएको थियो। डिनर खाइसकेपछि देश विदेशको मान्छेहरू आफ्नो आफ्नो देशको ठुलो ठुलो ग्रुपकोहरू त पुरै डेक बजाएर चाहिँ नाचगान भइरहेको, कोही फोटो खिच्ने खिचिरहेको, भिडियो बनाउने बनाइरहेको, कोही एक आपसमा भेटेर गफ गरिरहेको, आफ्नो आफ्नो धुनमा हुन्थ्यौँ। त्यति बेलामा मैले चाहिँ मङ्गोलियन साथीहरूसँग भेट्दै गर्दाखेरि फर्स्ट क्राउन एम्बेसेडर इन्डोनेसियाको हुनुहुन्छ नि बुद्धिमान सलिम, उहाँसँग भेट हुनु पुगेँ। अनि पुग्दाखेरि मैले आफ्नो परिचय दिएँ, म यस्तो यस्तो भनेर भने, म युएसबाट आएको भने, म नेपाली हुँ भनेर भन्दाखेरि, oh you're from Leaky Cow's line भन्नुभयो। Most of the Nepalese are from in Leaky काउको लाइनमा हामी डाउन लाइन छौँ अरे, Leaky Cow let me take a picture भन्नुभयो होइन। अनि मलाई यस्तो अँगालो मारेर मलाई सेल्फी लिनुभयो। अनि लिकी काउलाई see I found your downline, your leader from USA भनेर उहाँले च्याट उयो मेसेज लेखिहाल्नुभयो। अनि मैले त्यति बेला भने मेरो फ्यामिली पनि छ, मेरो बुवा पनि हुनुहुन्छ भने चाहिँ let me meet your friend family भन्नुभयो होइन। अनि मैले सबै मेरो नानीहरू, बहिनीलाई, पापालाई देखाइदिएँ। सबैजना देखेर यति खुसी हुनुभयो, ऊ पनि मेम्बर हो भनेर कुन स्ट्याटसमा भनेर पापाको बारेमा सोध्नुभयो। मैले भने he is my consumer, he is my customer, he is product of DXN products भनेर मैले भनेको। के कति खुसी हुनुभयो। अनि फोटो खिच्नुभयो। अनि यस्तो यति पोजिटिभ, त्यहाँबाट पनि मैले एउटा लेसन सिकेँ कि मान्छे जति नै ठुलो जति नै धनी भए पनि, अब क्राउन एम्बेसेडर भनेपछि त उहाँहरू त सबै एचिभ गरिसक्नु भएको हो नि त। उहाँहरूसँग पैसा छ, देश विदेश एउटा प्राइभेट जेटमा उहाँहरू संसार घुम्नुहुन्छ होइन, जति खर्च गरे जहाँ बसे नि हुने। तर हामी जस्तो एउटा ग्राउन्ड लेभलको मान्छेलाई यति आफ्नो परिवार जस्तो कहिलेदेखि छुटेको आफ्नो परिवार भेटेको जस्तो गरी हामीलाई यसरी समेट्नु भयो कि एकदमै खुसी लाग्यो। अनि यहाँबाट चाहिँ मैले के सिकेँ भने जति नै धनी भए पनि, जति ठुलो भए पनि हामीले चाहिँ यहाँ चाहिँ डिस्क्रिमिनेसन भन्ने चाहिँ छैन रहेछ। नत्र भने त हाम्रो अर्कै फेस, हाम्रो अनुहारै बेग्लै, हाम्रो बोली नै बेग्लै, हाम्रो खानपान बेग्लै, अब स्ट्याटस पनि अब हामी कहाँ तल, अब गरिब मान्छे होइन, सानो मान्छे, त्यस्तरी पनि उनीहरूलाई त अलिकति आफूलाई सुपिरियर फिल गर्नुपर्ने हो नि त, तर त्यस्तो गर्नु भएन कि। अनि झन् कति पोजिटिभ, एकदम समान व्यवहार जसलाई पनि गर्नुपर्छ भनेको त्यहाँ प्रुभ भएको थियो कि, त्यहाँ पनि मैले प्रुभ भएको पाएँ। अनि अर्को दिनमा फेरि मिटिङ हलमा गयौँ, त्यहाँनिर अब कहाँ कहाँको मान्छेहरू आएको नि त, हामी त 3 पुस्तासँगै थियौँ। हामीलाई देखेर उनीहरूलाई पनि एकदमै के, उहाँहरूलाई पनि एकदम राम्रो लागेको, आउँदै फोटो खिचौँ भन्ने, जो पनि पापासँग फोटो खिच्ने, त्यस्तो भयो। अनि अर्को एकजना क्राउन एम्बेसेडर फातमी घानीसँग पनि भेट भएको थियौँ। सबै तर क्राउन एम्बेसेडरहरू यति राम्रो कि उहाँहरूको बोली पनि, उहाँहरूको भनाइ पनि, तिमी जुनसुकै लेभलमा पुगे पनि तिमीले बिर्सिनु अरे, सब भुलक्कड हुनु अरे, भुलिदियो अरे, तिमी कहाँ छौ, तिमी गोल्ड डायमन्ड हो कि तिमी क्राउन एम्बेसेडर हो कि तिमी जुनसुकै होस्, तिमी स्टार एजेन्ट हो कि न्यू डिस्ट्रिब्युटर हो कि, अलवेज हामीले चाहिँ सोच राख्नुपर्छ अरे कि म चाहिँ एउटा नयाँ डिस्ट्रिब्युटर हुँ, भर्खरको नयाँ हो, म सिक्दैछु, मैले गर्नुपर्छ भनेर त्यो जोस जाँगरको साथ उहाँहरू लागिरहनु हुँदो रहेछ र त त्यसरी सफलता हासिल गर्नुभएको रहेछ त। हामीले पनि गर्नुपर्ने त्यही हो, उहाँहरूलाई डुप्लिकेसन गर्नुपर्ने भनिरहनुहुन्छ नि त, फोटोकपी हुनुपर्ने, उहाँहरूलाई फलो गरेर उहाँहरूले कसरी गर्नुभयो, सफलता कसरी हासिल गर्न सकिन्छ। तर आज हामी के गर्छौँ, आज हामीलाई के लाग्छ भने एकजनालाई भने आ त्यो त खानु हुँदैन, महँगो छ भनिदिन्छ, हामी डिमोरलाइज हुन्छौँ। हामी गर्छु भनेर सोचेको पनि लु नसकिने रहेछ, एउटालाई भने ए यति महँगो रहेछ, कहाँ खान सकिन्छ, कसरी खाने हौ भन्ने हुन्छ, ए पैसा मात्रै लाग्छ भन्छ। अझै एकजनाले त मलाई त के अरे यो कफी खायो भने त खुन सुकाउँछ अरे, खुन सुकाउने चाहिँ होइन, खुन बढाउने चाहिँ हो भनेर भनिदिएको थिएँ। अनि त्यसरी त्यसरी तर मान्छेले नराम्रो कमेन्ट गर्दा त आफूलाई अलिक निराशाजनक त भइन्छ, तर निराश हुनु हुँदैन रहेछ। हामीले भन्नु छोड्नु हुँदैन, हामीले भनिरहनुपर्छ। हामीलाई पनि त एकैतालमा त हामी धेरैजना एकैताल कसैले एकचोटि यो चाहिँ राम्रो चिज छ है, यसमा चाहिँ गर्नुपर्छ है, यो खानुपर्छ है भन्दा हामी पनि त लागेको थियौँ होला नि त होइन। धेरैजनालाई पनि त पटक पटक कसैले भन्नु परेको थियो हाम्रो अपलाइनहरूले। भने आज मलाई एउटा डाक्टर लिमकै उदाहरण दिन मन परिरहेको छ। डाक्टर लिमको मैले सुने अनुसार होइन, डाक्टर लिमले त इन्डियाबाट इन्जिनियरिङ गर्नुभएको रहेछ नि त, इन्डियाबाट पढ्नुभएको रहेछ। आफ्नो पढाइसकेपछि उहाँ त आफ्नो देश मलेसिया फर्केर चाहिँ उहाँ त राम्रो जागिर गर्नुहुन्थेछ। तर एक दिन उहाँको आफ्नो साइटमा जाँदै गर्दाखेरि चाहिँ अब मलेसिया चाहिँ फेरि यति हरियाली रहेछ, यति ठुलो जङ्गलै जङ्गल हुँदो रहेछ नि त बाटोमा, पुरै जता पनि जङ्गल हरियाली, कति धेरै हरियाली रहेछ। अनि आफ्नो साइटमा जाँदै गर्दाखेरि एक ठाउँमा चिया खानु, अब खाजा खानु बस्नु भएको थियो होला, बिसाउनु भएछ। तर त्यहाँनिर उहाँको चिया नास्ता तयार हुँदै गर्दाखेरि होला दुई तिनजना मान्छे के गरिरहेको देख्नुभयो अरे। अनि के हो यो भनेर हेर्दाखेरि त उहाँहरूले त ग्यानोडर्मा त्यो च्याउलाई चाहिँ पोलेर चाहिँ त्यो खरानी चाहिँ एकजनाको घाउ अब चोट लागेको रहेछ, त्यो घाउमा चाहिँ लाउँदै रहेछ अरे खरानी बनाएर। अनि यो किन खरानी लगाएको त भन्दा, ए तिमीलाई थाहा छैन, यो त यति राम्रो चिज छ नि, यसलाई त यो खरानी घाउमा लाग्यो भने छिटो हिल हुन्छ, छिटो ठिक हुन्छ। अनि पेट दुखेको बेला यसलाई पोलेर यसकै खरानी पानीमा मिसाएर खायो भने नि पेट दुख्न जाति हुन्छ। अनि अरू घाउ खटेर चिलाउनेहरू छन्, यसलाई घोटेर लाउँदा पनि हुन्छ, यसलाई पोलेर खाए पनि भयो, त्यतिकै खाँदा पनि हुन्छ, पकाएर खाए पनि हुन्छ भनेर के के ग्यानोडर्माको बारेमा कुरा सुनाउनु भयो अरे। त्यो सुनेपछि अब बुझ्नेलाई इसारै काफी है, म त अब पढालेखा मान्छे, अब राम्रै जागिर, राम्रै इन्कम भएको मान्छे। अनि उहाँले के रहेछ त यो त इन्ट्रेस्टिङ लाग्यो अरे। अनि उहाँले अनुसन्धान गर्न थाल्नुभएछ, त्यसको बारेमा पढ्नु, रिसर्च गर्नु थाल्नुभएछ। त्यति गर्दै गर्दै गर्दाखेरि त उहाँलाई 10 वर्ष लाग्यो। उहाँ हेर्नु सकारात्मक सोचको धनी, विश्वको मानिसहरूको हितको लागि उहाँले सोच्नु भएछ। आज संसारमा यो कुरा त उहाँले रिसर्च गर्दै जाँदाखेरि त यो कुरा त यो ग्यानोडर्मा त यो रातो च्याउको त यति धेरै फाइदा रहेछ, यो त पहिला पहिलाको राजा महाराजाहरूले खाँदो रहेछ, त्यसैले त उनीहरू दिमाग पनि उनीहरूको तेज, उनीहरू शारीरिक रूपले पनि शक्तिशाली हुँदो रहेछ अरे, अरू सर्वसाधारणले त खानै नसक्ने रहेछ। तर उहाँको उद्धारवादी सोच, सकारात्मक सोचकै कारणले उहाँले विश्वको प्राणीलाई सहयोग गर्ने इच्छा जागेको हुनाले गर्दाखेरि उहाँले संसारको गरिबले पनि खान सक्ने, धनीले पनि खान सक्ने, रोगीलाई पनि हुने, निरोगीले खाए पनि झन् जवान, सधैँ जवान र सधैँ निरोगी रहन सक्ने यसको गुण थाहा पाएपछि उहाँले म यस्तो चिज बनाउँछु भनेर उहाँले सुरु गर्नुभएछ। त्यति गर्दै गर्दै जाँदा त्यो 1982देखि 1992सम्ममा 10 वर्ष लगाएर उहाँले आफ्नो समय, आफ्नो पैसा, भनौँ न तन मन धन सबै लगाएर उहाँले रात दिन खटेर उहाँले यसरी यो डिएक्सनको फ्याक्ट्री बनाउनु भयो र 1992मै त्यति बेला फर्स्ट प्रोडक्ट आरजिजिएल थिएछ। 1992देखि उहाँले बिजनेस अब मार्केटमा निकाल्नुभयो, एडभर्टिजमेन्टहरू गर्नुभयो, कति त्यसको मार्केटिङ गर्नुभयो। तर कस्तो ब्याड लक भन्नु कि के हो अब होइन, एक वर्षसम्म उहाँको एक पिस पनि सेल नभएको अरे। त्यति बेला कस्तो भएको होला उहाँलाई, आज हामी कल्पना गरौँ न। 10 वर्ष रात दिन लाएर आफ्नो पैसा, समय, आफ्नो मेहनत सब खर्च गरे, 10 वर्षसम्म गरे र 10 वर्ष त उहाँलाई त्यो सब तयारी गर्नुमा लाग्यो। अहिले हेर्नु हो भने त्यो मेसिनहरू एउटै मेसिनलाई लाखौँ डलर लाग्ने खालको मेसिनहरू छ। कति चाहिँ पैसा खर्च गर्नुभयो उहाँले होइन। तर पनि उहाँले हिम्मत हार्नु भएन, उहाँले स्टेप डाउन गर्नु भएन, उहाँ पछि हट्नु भएन। अनि बल्ल 1993मा पुग्दाखेरि उहाँलाई एउटा मलेसियन लेडीकोबाट कल आयो अरे कि तिम्रो प्रोडक्ट म लिन्छु भनेर। अनि त्यति बेलामा उहाँ कति खुसी हुनुभयो अरे। अब हामी नै कल्पना गरौँ न, एक वर्षसम्म पनि अब नहुने रहेछ, केही गर्दा नि भएन, यस्तो सबै डुब्यो भनेर हामी जस्तो हुन नि त हामी त पागल हुन्थ्यौँ होला नि त होइन। त्यत्रो आफ्नो समय गयो, मेहनत गयो, पैसा गयो, अनि त्यसरी हुन्थ्यो मलाई। तर उहाँले हिम्मत हार्नु भएन। त्यो एउटा लेडीको कल आउँदा यति खुसी हुनुभयो अरे, उहाँले आरजिजिएल बोकेर जानुभयो अरे त्यो लेडीकोमा। त्यो लेडी पनि बिचरा उहाँको हस्बेन्ड बिरामी हुनुहुन्थेछ। अब सबै उपचार सकेर नै उहाँले त्यो अन्तिम विकल्प थियो होला सायद। अनि एउटा कपडाको थैली थियो अरे, एउटा ब्याग खोल्नुभयो अरे। त्यो ब्यागको पत्र पत्र 3 पत्रबाट कोटाइ कोटाइ निकाल्दाखेरि उहाँले 50 रिङ्गेट निकाल्नु भयो अरे के, मलेसियाको पैसा 50 रिङ्गेट निकाल्नु भयो अरे। अनि तिम्रो प्रोडक्टको दाम कति हो भनेर सोध्नुभयो अरे। अब डाक्टर लिमलाई त्यति बेलामा त्यो प्रोडक्टको दाम थियो अरे 75 रिङ्गेट। अब के गरौँ, अब दिउँ भने घाटा घाटा लाग्छ, नदिउँ भने पहिलो ग्राहक उहाँको। तर पनि उहाँले सोच्नु भएछ अब यो लेडीलाई पनि यो प्रोडक्टको खाँचो छ, मलाई पनि ग्राहकको खाँचो छ भनेर उहाँले के सोचेर उहाँले उसको हातमा 50 रिङ्गेट, अब 75 भन्नु हो भने त उसकोमा थप्ने पैसा पनि छैन, आफ्नो बिक्री पनि भएको छैन। फर्स्ट प्रोडक्ट त्यसरी 50 रिङ्गेटमा बेच्नुभयो अरे उहाँले, डाक्टर लिमले। अनि त्यस दिन आफूलाई त्यो 50 रिङ्गेट हात पारेपछि आफ्नो इष्टदेवलाई सम्झेर सायद यो मेरो लागि भगवान्ले एउटा मेसेज नै होला भनेर सम्झिनु भयो अरे। भगवान्लाई धन्यवाद दिएर त्यस दिनदेखि नै बिजनेस फैलेको आज हेर्नुहोस् झन्डै 200वटा राष्ट्रमा यो डिएक्सनको व्यापार फैलेको छ। विश्वको मानिसलाई निरोगी बनाइरहेको अवस्था छ, समृद्ध बनाइरहेको सबले। तर यसलाई अझै पनि हामीले कतिजनाले हामीले बुझिरहेको छैनौँ। कतिजना मान्छेहरू हामीले यसलाई पाएर पनि यो राम्रो छ भनेर बुझेर पनि छोडिरहेको अवस्था पनि हामीले देखिरहेको हुन्छौँ, यो जुमबाटै पनि सुनिरहेको हुन्छौँ होइन। तर जति तर जे गरे पनि जब जागा तब सबेरा भने जस्तो अहिले पनि हामीले बुझेको छौँ, अझै पनि हामीले गर्न सक्छौँ, अझै अघि बढौँ, गरिरहौँ। अनि यो चाहिँ हामीले एउटा थोरै मात्र हामीमा परिवर्तन ल्यायौँ भने धेरै डिफ्रेन्स, धेरै ठुलो डिफ्रेन्स हामीले पाउने रहेछौँ, होइन? हामीले एउटा आज हामीले मार्केट त बदल्नु पर्ने रहेछ नि। हामीले चलाइरहेको साबुन, स्याम्पू, टुथपेस्टहरू पहिला कोलगेटको चलाउँथ्यौँ भने अहिले हामी सबैलाई यो ग्यानोजी टुथपेस्ट हो भन्दा पनि कोलगेट भनिन्छ हामी, होइन? मुखमा त्यही रहेको छ नि त, किनकि हामीले पहिल्यैदेखि कोलगेट चलाउँदै आएको भएर त हो नि। त्यो कोलगेट चाहिँ अर्को छुट्टै ब्रान्ड हो, हाम्रो ग्यानोजी डिएक्सनको टुथपेस्ट हामी साबुन स्याम्पूहरू चलाइरहेको। हामीले त्यति त बदलिनु पर्ने रहेछ नि। आखिरी हामीलाई यो त हाम्रो डेली लाइफमा हामीलाई चाहिने नै कुरा हो। तर यो कुरोहरू हामीले अहिलेसम्म हामीले कतिवटा टुथपेस्ट चलायौँ होला, कतिवटा साबुन स्याम्पू चलायौँ, कति हामीले औषधिहरू गऱ्यौँ, तर हामीलाई कसैले न त सिस्टम बतायो, न त हामीलाई एक पैसा हामीलाई रिटर्न दियो बोनस भनेर। हामीले कहिले पनि केही पनि पाएनौँ। पायौँ त खालि त्यो खाएको लाएकोको अब धोएर आफ्नो शरीर सफा गऱ्यौँ, त्यति फाइदा मात्रै पायौँ नि। तर डिएक्सनको चाहिँ यति राम्रो सिस्टम रहेछ, यो बुझेपछि हामीले किन छोड्ने, हामी किन पछि हुने, होइन? तर कतिजना पछि भइरहेको अवस्था छ, हुनसक्छ उहाँहरूको बाध्यता होला, त्यसलाई पनि हामीले अब सकारात्मक नै लिनुपर्छ। त्यस्तो भन्दै आज मेरो समय त अलिक छ नि है, समय पनि बित्दै गएको होला। हामीले भन्छ नि हामीलाई अब हामीले मान्छेलाई आफ्नो मान्छेहरूलाई बताउँदै जाँदाखेरि होइन, कतिले भन्छ ए यस्तो हुने रहेछ, तर मान्छे चाहिने रहेछ, पहिला म उसलाई उसलाई भन्छु है, उनीहरूले मानेछ भने अनि म जोइन गर्छु नि भन्छ। तर त्यो त तरिका होइन नि त, होइन? सुरुवात त आफैदेखि गर्नु पर्यो नि त। भन्छ नि इङ्ग्लिसमा भनाइ छ नि त, अब "A journey of thousand miles begins beneath your foot" भनेर। आफूले सुरुवात नगरे कहाँ अरूलाई पहिला तयार पारेर चाहिँ अनि म लाग्छु भनेर त त्यो त भएन नि। पहिला आफूले सुरुवात गर्नु पर्यो नि त। "अब नहीं त कब" भनेर भन्नुहुन्छ नि अब सरले, होइन? ट्रिपल डायमन्ड रमेश अधिकारी सरको भनाइबाट धेरै कुराहरू सिक्न पाइन्छ। उहाँले भन्नुहुन्छ है, अहिले पनि नगरे कहिले गर्ने त? आजै हो नि त राइट टाइम त अहिले नै हो। हामीले के भन्छ कथाहरूमा पनि सत्सङ्गहरू, कथाहरू, पुराणहरू सुन्दा पनि हामी सुन्छौँ नि, रामायणको कथामै पनि सुन्छौँ नि त। रावणले भनेको थियो अरे नि त पहिला, होइन? भगवान् रामले रावण मर्न आँटेको बेलामा, मृत्युशैयामा पुगेको बेलामा लक्ष्मणजीलाई जा भाइ, ऊ एउटा विद्वान हो, ऊ मर्दैछ, उसलाई गएर ऊ त ज्ञानी हो, विद्वान हो, केही ज्ञानको कुरा सोधेर आऊ भनेर पठाउँदाखेरि चाहिँ ज्ञानको कुरा सोद्धाखेरि रावणले भन्नुभयो अरे, मेरो ऊ त एकदमै त्यो समयको शक्तिशाली महान पुरुष थिएछ नि त, होइन? उसको त दुईटा इच्छा थियो अरे, स्वर्ग जाने त सुनको सिँढी बनाउने नि इच्छा थियो अरे र सारा समुद्रको पानीलाई मिठो बनाउने उहाँको इच्छा थियो अरे। त्यो गर्नु उहाँको लागि कति पनि कठिनाइ थिएन अरे। सबै देवी देवता आफ्नो, होइन, राक्षसहरू सबै सबै नै उहाँको आदेशको मात्रै जरुरी थियो। उहाँले आदेश दिनु हो भने त्यो सब सम्भव हुन्थ्यो। आज हामी पीडित भएर मर्नु पनि पर्ने थिएन होला सायद, रावणले त्यही बेला स्वर्ग जाने सुनको सिँढी बनाइदिएको थियो भने। तर उहाँको कुबुद्धि पहिला आयो नि त, होइन? सीता मातालाई हरण गर्ने बुद्धि आउनाले गर्दाखेरि रामको हातबाट ऊ मर्नु परेको थियो। त्यति बेला भन्नुभएको थियो अरे रावणले, होइन, लक्ष्मणजीलाई, "कल करे सो आज करे, आज करे तो अभी" भनेर भन्नुभएको थियो अरे। हामी भोलि गर्छु, पर्सि गर्छु, म फल्नालाई सोध्छु, बुवालाई सोध्छु, श्रीमानलाई सोध्छु अथवा श्रीमतीलाई सोध्छु, सल्लाह गर्छु, घर परिवारमा सल्लाह गर्छु, अथवा मेरो छोराले मान्दैन, छोरीले नगर भन्छ भनेर हामी एक बहाना मात्रै बनाएर चाहिँ हामी पछि परिरहेको हुन्छौँ।
तर हामीले अहिले नै सुरु गर्नु पर्यो। कसैको नसुनेर आफ्नो इच्छा, आफ्नो मनको सुन्नु पर्यो र अघि बढ्नु पर्यो, अघि बढ्नु पर्ने रहेछ। त्यसो भन्दै अब कति ठाउँमाखेरि अकमकिएर बोली एकदम ढिलो बोल्दै गर्दाखेरि धेरैजनालाई अब कहिले के भन्छ होला भनेर धैर्य गर्नु परेको बेलामा धेरै अप्ठ्यारो हुन्छ नि होइन। कुनै बेला चाहिँ अब पड्केको पड्केकै, कुनै बेला के भनौँ भनेर सोचेर अब त्यो सबै कुरो एक दिन त पक्कै पनि मैले पनि सिक्छु होला। यो जुम प्लेटफर्म यो चाहिँ अब एक युनिभर्सिटी हो होइन, युनिभर्सिटी जस्तो रहेछ, सिक्दै सिकाउँदै जाने ठाउँ। यहाँ आएर नै मैले यतिको पनि बोल्ने मौका पनि पाएको हो। यो अवसर दिनुभएकोमा फेरि पनि यो शक्ति सञ्चार ग्रुपको सञ्चालक समितिमा रहनुहुने दसैँजना संयोजकहरूमा धेरै धेरै आभार व्यक्त गर्दै, धेरै धेरै धन्यवाद भन्दै, मेरो यो कुराहरू सुनिदिनु हुने पनि यो जुममा आज यतिजना जति पनिले सुन्नुभयो, गल्ती गरेको भए, मैले नराम्रो कुरा बोलेको भए यहीँ बिर्सिदिनुहोस्, बिर्सिदिनु होला। राम्रो कुरो मैले केही कुरो राम्रो भनेछु भने तपाईँहरूको पनि जीवनमा उतार्नु होला। यो सन्देश बोकेर तपाईँहरू पनि अघि बढ्नुहोला। हामीले चाहिँ एउटा आज हामी सबैजनाले गोल सेटअप गर्नुपर्ने हुन्छ। डिएक्सनको प्लेटफर्ममा, डिएक्सनमा छिरिसकेपछि हाम्रो अल्टिमेट गोल हुँदो रहेछ चाहिँ क्राउन एम्बासेडर। जसले आज मिनाराम खड्का सर, सावित्री सुनुवार म्याडम र पूर्णबहादुर सुनुवार सरहरू, उहाँहरू ग्रेट लिडर्स, उहाँहरू क्राउन एम्बासेडरहरू बनिसक्नु भएको छ। उहाँहरूलाई एकदम बधाई भन्न चाहन्छु। र हामी जति पनि त्यहाँ पुग्न सकेको छैनौँ, हाम्रो गोल चाहिँ त्यही हुनुपर्छ है सरहरू, म्याडमहरू सबैजनाले। हामीले चाहिँ क्राउन एम्बासेडर बन्छु म एक दिन भनेर हामीले चाहिँ अघि बढ्नुपर्छ। पुग्नु नपुग्नु त्यो उसको ठाउँमा छ, तर हामीले चाहिँ एकदम त्यो त्यहाँ पुग्ने चाहिँ गोल सेटअप गरेर चाहिँ हामी अघि बढ्नुपर्छ। यसै भन्दै मेहनत गरौँ, सबैजनालाई सफलताको कामना गर्दै आज फेरि पनि म यो यहाँबाट म आज यति नै भन्नु पर्यो। फेरि फेरि मौका पाएँ भने अरू अरू भन्दै जाउँला। सुनिदिनु भयो, सुनेर साथ दिनुभयो, बोल्ने मौका पनि दिनुभएकोमा फेरि पनि धन्यवाद। अनि आज म यहीँबाट।